नमस्ते साथीहरू, नमस्ते। स्वागत छ है मेरो युट्युब च्यानल बादल पारीमा तपाईहरुलाई। म चाहिँ आज अलिक फरक ठाउँमा आएको छु। म सधैँ अर्कै एउटा बाटोमा हिँडिरहेको थिएँ। आज छुट्टी पनि छ, त्यही भएर एउटा हरियाली पार्क जस्तो ठाउँमा आएर बसिरहेको छु। र तपाईँहरूलाई दुई चारवटा शब्दहरू बोलौँ। रुममै बसेर मात्रै कति एसीको हावा खाने, चिसो शरीरलाई एकदम हानि पुर्याउने। अब बाहिर निस्किँदा गर्मी हुने, अहिले त खासै गर्मी भएको छैन र हावा मजाले चलिरहेछ, चिसो भइरहेछ। तर केही समयपछि यस्तो घाम लाग्छ, आमा बाहिर निस्किन नसक्ने गरी घाम लाग्छ। त्यही भएर म बिहान एकछिन निस्किने गर्छु, यस्तो र सुस्त हावामा निस्केर यसो रनिङ एक्सर्साइज गर्ने, अनि घर फर्केर कोठा फर्केपछि भ्लग बनाउँदै जाने। साथीहरू, म आज के भन्छु भने नि, जिन्दगीको बारेमा हिजो बोलियो होइन, जिन्दगी एउटा सङ्घर्ष हो, मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ भन्ने कुराहरू होइन, र गर्न पनि पर्छ। किनकि आफ्नो जिम्मेवारहरू काँधमा हुँदाहुँदै जिम्मेवारदेखि टाढा भइयो भने पारिवारिक समस्याहरू आउँछ होइन, टुट्ने फुट्ने, पैसै नै त रहेछ सबै कुरो। पैसै भएपछि त हो सबै इष्टमित्र आफन्तहरू सबैजनाले अलिकति केयर गर्ने। पैसै नभएर लापत्ता भएर रोडमा हिँड्दाखेरि कसैले पनि आफ्नै मान्छेहरूले पनि नदेखे नजाने जस्तो गर्छन् होइन। ठिकै, त्यसैले सङ्घर्ष गर्न पर्यो, मेहनत गर्न पर्यो। मेहनत गरेको फल एक दिन पाइन्छ, आज नपाउला भोलि नपाउला, भोलि पर्सि त अवश्य पाइन्छ। त्यसैले मेहनतको फल मिठो हुन्छ भन्छ होइन, सायद होला पनि। हामी छोरा मान्छे भएर जन्मिसकेपछि पारिवारिकमा बाँचिसकेपछि सबै कुरोको जिम्मेवार आफ्नो काँधमा हुन्छ। तर साथ सहयोग भनेको त सम्पूर्ण परिवारकै हुन्छ। परिवार चल्नलाई पतिको जति भूमिका हुन्छ पत्नीको पनि त्यति नै हुन्छ र फरक फरक भूमिका हुन्छ। त्यो भूमिकाहरू आफ्नो आफ्नो भूमिकाहरू निभाउने, निर्वाह गर्ने र निभाउने हो भने एउटा परिवार सफल परिवार हुन्छ क्या। त्यो सफल परिवारमा जीवन बिताउनु भनेको सम्पत्ति नहोस् तर सुखी जिन्दगी हो। त्यसैले सम्पत्ति नै चाहिन्छ भन्ने छैन, आफ्नो आफ्नो जिम्मेवार पुरा गर्ने भने हामीले खासै पारिवारिक समस्याहरू आउँदैन। बाउले आफ्नो समस्या आफ्नो जिम्मेवार पुरा गर्ने, आमाले आफ्नो जिम्मेवार पुरा गर्ने, छोराहरूले जिम्मेवार आफ्नो पुरा गर्ने गऱ्यो भने त समस्यै छैन नि पारिवार। त्यहाँ हुन्छ यो मायाको फुलहरू त भर फुल्छ। त्यस्तै हो साथी हो होइन। अब जीवन भन्छ, जीवन कहानीहरू होइन, अब विगतमा जे जस्तो भए पनि जसरी बसे पनि अब सङ्घर्ष भनेकै जिन्दगी रहेछ। त्यसैले म चाहिँ आफ्नो पाखुरामा बल हुन्जेल, उमेरमा पैसा हुँदैन, सङ्घर्ष गर्छु, गर्ने हो होइन, एक दिन फल पाउँछु होला, आज नपाउँछु भोलि पर्सि त पाइन्छ होला। त्यसैले म कर्मको भोगी, होइन, मान्छे कर्मको भोगी, जन्मेर आएपछि कर्ममा जे लेखिया हुन्छ त्यो भोग्नुपर्छ। चाहे दुखी होस् चाहे सुखी होस्, गरिब धनी जे जस्तो भए पनि जन्मेर जन्म पाइसकेपछि कर्म पनि पाइसकेको हुन्छ। तर अब आफूले खोज्न पर्यो, घरमा बसेर मेरो कर्म राम्रो छ भनेर मैले सङ्घर्ष गर्न पर्यो। अब यो विदेशी रोजगारमा आइसकेपछि अर्को कुरा टेन्सन हुन्छ, पारिवारिक समस्या नभए पनि पारिवारदेखि त टाढा भइन्छ नि त। पारिवारिक समस्याहरू नभए पनि परिवारसँग टाढा भइन्छ, त्यो एउटा टेन्सन हुन्छ। सबैको मन एउटै परिवारमा बसौँ, परिवारको काखैमा बसौँ भन्ने इच्छा त हुन्छ नि। तर अब समस्या त्यहाँ छ कि पारिवारिक चल्नलाई पनि आर्थिक अवस्था, आर्थिकको खाँचो हुन्छ क्या। त्यही आर्थिकले गर्दा नै हामी वैदेशिक रोजगारमा यसरी हिँड्न परेको हुन्छ। त्यसैले समस्या भए पनि टेन्सन त भइहाल्छ। परिवारहरू त्यहाँ छ, समुद्र पारी छ, म आफू यता समुद्र वारी, समुद्र पारी र समुद्र पारी अब गाह्रै हुन्छ मिलन हुनलाई, समय कुर्न पर्छ। त्यसैले साथी हो, मेहनत गरौँ, सङ्घर्ष गरौँ, पाएको फलले नेपालमै केही गरौँ भन्ने मेरो मनमा लाग्छ र गर्न पनि पर्छ। अब सधैँ पराई ठाउँमा आएर आफ्नो पसिना मात्रै बगाइराख्नु खासै उचित नहोला कि केही समयसम्म काम गरे पनि कमाए पनि आफ्नै ठाउँमा पनि पसिना बगाइयो भने केही त होला, यत्तिकै नहोला, यस्तै कमाइ नहोला, तर पनि कमाइभन्दा पनि परिवारसँग बसियो यही नै ठुलो कुरो हो। परिवार साथमा भए हाँसो मजा ठट्टा, कहिले झगडा कहिले मिलन सबै हुन्छ नि पारिवारिकमा। त्यसैले साथीहरू म चाहिँ के भन्छु भने हामीले जति मेहनत गरेर जति मेहनत गऱ्यौँ, जति कमाएको छौँ नि, छिट्टै कमाइयो भने आफ्नो देशैमा केही गरौँ, छिट्टै फर्कौँ अनि त्यही कमाएको पैसाले केही लगानी गरेर दुई चार पैसा आउने पैसा बाटो बनाऊँ र घर परिवारसँगै बसौँ। यही नै हो मेरो चाहिँ इच्छा। ल साथी हो, अब म घाम पनि हो, म अब यहाँदेखि निस्किन्छु। आज घरबाट पार्सल पठाएको छ अरे भाइ मिलन मङ्गलु, उसले चाहिँ ल्याइसकेको रहेछ, आइसकेको रहेछ राति नै, र मलाई मेसेज गरिसकेको थियो, दाजु आउनु होला है सामान लिनु, म 41मा छु भन्दै थियो। म चाहिँ सनाया 11मा छु, 41मा मलाई त्यति म त्यतातिर गएको छुइनँ, ट्याक्सीवालासँग सोधै सोधै भए पनि जान्छु जानु त, सामान लिएर आउने हो। सायद अब नमिठो तितो मिठो जस्तो भए पनि परिवारले पठाइदिएको सामान हो, घरबाट आएको सामान मिठै गरी खाइन्छ। हुन त त्यो नमिठो हुने कुरै भएन, किनकि त्यस्तो सामानहरू यहाँ पाइन्न। सिकुटी र कुखुराको फ्राई भन्छ, ल्याएर खानु मिठै हुन्छ। ल साथीहरू, अनि अब म अब यहाँदेखि निस्किन्छु। यस्तै हो साथी, हरियालीमा बसेको छु थचक्क हो। अब कति रुममा बस्ने, कति एसीको हावा खाने, बोर लगाएर आउँछ साथीहरू। साथीहरू पनि आफ्नो आफ्नो मोबाइलमा हुन्छन्। त्यसै अब त्यति हामी हाँसो ठटौला पनि त्यति हुन्न हामी साथीहरूमा, आफ्नो आफ्नो धुन हुन्छ, आफ्नो आफ्नो अब परिवारसँग गफ गरिराखेको हुन्छ। यत्तिकै दिन जान्छ दिन त शुक्रबार। ल साथीहरू, अब मैले यो भिडियोलाई यहीँ अन्त गरेँ कि, अनि म यहाँदेखि यसो एक दुईवटा सिन खिच्दै खिच्दै जान्छु है साथीहरू। तपाईँहरूले चाहिँ मेरो यो भिडियो हेरेर लाइक सेयर सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला है साथीहरू, एकदम कमी भएको छ क्या। अनि सब्सक्राइब गर्ने साथीहरूले लाइक सेयर चाहिँ गरिदिनु होला, अनि नयाँ साथीहरूले हेर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला। ल आजलाई यति नै साथीहरू, ल अन्त्य गरेँ है त, सेवा हो।